अत्यन्तै खुसीको खबर छ साथीहरू, अब फेसबुक नेपालमा पनि मोनेटाइज भएको छ। नेपालीहरूलाई पनि फेसबुकले नेपालमै मोनेटाइजेसन दिएको छ। अब चाहिँ मोनेटाइजेसन इलिजिबल कन्ट्रीको लिस्टमा नेपाल पनि परिसकेको छ र भट्टाभट नेपाली युजर्स र कन्टेन्ट क्रिएटर्सलाई चाहिँ फेसबुकले कन्टेन्ट मोनेटाइजेसन नै दिइरहेको अवस्था छ। विशेष गरी म आफैले पनि लामो समयदेखि लौ न सरकार यो गर्देऊ भनेर भिडियो बनाइरहेको थिएँ, माग गरिरहेको थिएँ र केही दिन अगाडि म आफैले प्रतिनिधि सभाकी सांसद ज्ञानु बस्नेत सुवेदीलाई नै लौ न यो कुरा संसदमा उठाइदिनु पर्यो भनेर मैले भनेको थिएँ र उहाँले उठाउनु भएको थियो। र सरकारले चाहिँ पटक पटक फेसबुकलाई अथवा सामाजिक सञ्जाललाई बन्द गर्ने भनेर चेतावनी दिइरहेको अवस्था थियो। अहिलेको अवस्थामा हेर्ने हो भने फेसबुकले चाहिँ सरकारलाई बाइपास गरेर सिधै युजर्सलाई र कन्टेन्ट क्रिएटर्सहरूलाई चाहिँ मोनेटाइजेसन दिएको अवस्था छ। कतिले यसलाई चाहिँ सरकारले चेतावनी दिएपछि बल्ल मोनेटाइजेसन दिएको हो भनेर व्याख्या गरेका छन्, तर वास्तविकता त्यो हो जस्तो किन देखिन्न भने सरकारले चेतावनी दिएको दर्ता गर्नको लागि हो, तर फेसबुकले अझैसम्म पनि आजको दिनसम्म पनि दर्ता गरेको छैन। यदि फेसबुकले अथवा मेटाले नेपालमा दर्ता गरेर मोनेटाइजेसन दिएको भए अँ हो, सरकारले दिएको चेतावनीलाई मानेर नै गरेको रहेछ भन्न सकिन्थ्यो, किनकि सरकारले आफ्नो स्वार्थ अनुसार फेसबुकलाई नेपालमा दर्ता गराउन मात्र खोजेको हो, मोनेटाइजेसन ल्याउन खोजेको होइन। यो कुरा कसरी प्रमाणित हुन्छ भने केही महिना अगाडि सरकारले टिकटक नेपालमा दर्ता गर्यो, तर मोनेटाइजेसन भने टिकटकमा ल्याएन। अझै पनि क्रिएटर रिवार्ड प्रोग्राम टिकटकको नेपालमा आएको छैन, अर्थात् मोनेटाइजेसन इलिजिबल कन्ट्री नेपाल भएको छैन टिकटकको लागि। अझै पनि नेपाली क्रिएटरहरूले भ्युजको आधारमा टिकटकबाट पैसा कमाउँदैनन्, गिफ्ट सिफ्ट यताउता भन्ने छुट्टै कुरा भयो। त्यसैले गर्दा सरकारले चाहिँ दर्ता गराउने अर्थात् मोनेटाइजेसन नल्याउने तरिकाले दर्ता गर दर्ता गर भनिरहेको अवस्था थियो, तर यो सरकारलाई फेसबुकले अथवा मेटाले सिधै बाइपास गरेर सिधै युजर्सलाई र क्रिएटरलाई मोनेटाइजेसन टुलहरू दिइरहेको अवस्था छ। अब के हुन्छ त भने तपाईँ जोसुकै हुनुहोस्, तपाईँले ओरिजिनल कन्टेन्टहरू फेसबुकमा हाल्नुभएको छ, फोटो, भिडियो, रिल्स जे हाल्नुहुन्छ, तपाईँ कृषक हुनुहुन्छ भने खेतबारीका कुरादेखि, गाईबस्तुका कुरादेखि, जानकारीमूलक कुरादेखि, टिचर हुनुहुन्छ भने पढाउनु भएका कुरादेखि, कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने इन्फर्मेटिभ भिडियोदेखि लिएर हरेक कुरा जे तपाईँले फेसबुकमा हाल्नुहुन्छ ओरिजिनल कन्टेन्ट जुन कपिराइट लाग्ने हुनु भएन, त्यस्ता कुराबाट तपाईँले क्राइटेरिया पुगेपछि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। सबैभन्दा राम्रो पक्ष फेसबुकको के छ भने फेसबुकमा स्ट्याटस हालेको, फोटो हालेको पनि पैसा आउँछ, भिडियो नै हाल्नुपर्छ भन्ने छैन। र एउटा चाहिँ सौभाग्यको कुरा र ब्लेसिङ्सको कुरा चाहिँ के हो भने मैले भने फेसबुकले हिजोबाट बल्ल नेपालमा मोनेटाइजेसन दिए पनि मैले भने करिब 6 महिना 1 वर्ष अगाडि नै मोनेटाइजेसन नेपालमै पाइसकेको थिएँ। Thank you so much Meta भन्न चाहन्छु। अहिले सबैलाई भटाभट धेरैलाई मोनेटाइजेसन दिइरहेको अवस्था छ, मोनेटाइजेसन इलिजिबल कन्ट्रीमा पनि लिस्टेड भइसकेको छ। त्यति मात्र नभइकन पे आउट नै नेपाली ब्याङ्क सेटअप गर्दा पनि हुने मेटाले जनाएको छ। अहिलेसम्म भने धेरै युजर्स र धेरै क्रिएटरहरूले फेसबुकमा काम गर्नेहरूले पे आउट विदेशको राखेर भटाभट काम गरिरहेको अवस्था थियो। अब सरकारले दिएको चेतावनी एक दिन मात्र बाँकी छ, के साँच्चै फेसबुक बन्द होला त? बन्द भए पनि के गर्ने? भिपिएनहरू जिन्दाबाद, बन्द हुने छैन, सरकारले बन्द गर्न पनि सक्ने छैन, किनकि प्रविधि, विज्ञान र प्रविधिलाई, टेक्नोलोजीलाई सरकारले बन्द गर्न खोजेर, रोक्न खोजेर यो सकिने विषय नै होइन। सरकारले उल्टो बुद्धि नगरोस् र।